ओए भयो क्या?
सतर्क भएको कि नहोस् भनेर।
ए ल ल, सुत्नु सुत्नु। यस्तो बिच ठाउँमा आउँदा पनि बिचरा हेर्न कति गाह्रो छ। हिउँ खेल्ने भन्दै उहाँ खेल्न लाउनु भएको जुतै गइथ्यो। कसले जो सुतेको मान्छे भएन। बिरामी भए हुम जे हुने हुम, म चाहिँ सुत्थेँ ल। मलाई यही नै चाहिँ दाइ दाइ।
त्यो हिउँमा के।
सो यस फेरि पनि नमस्ते guys, welcome back to my new video. I hope सबजना सन्चै पनि हुनुहुन्छ होला। म पनि सन्चै आराम र फिट एन्ड फाइन नै छु। फिट एन्ड फाइन पनि के भन्नु, रातभरि खोकी लाएर हइरह हाने सुत्न पनि पाएको छैन एक घन्टा पनि। अनि सुत्न नपाउँदै फेरि हाम्रो गन्तव्यतिर लाग्ने टाइम पनि भइसक्यो। पेट्रोल पम्प पनि हामी हिजो आएर बसेको थियौँ यही पेट्रोल पम्प। यता चाहिँ साइडमा यतापट्टि पेट्रोल पम्प छ, खासै देखा छैन होला। अनि हाम्रो यहाँ के हुँदैछ?
यो खै चिया पकाउने भने के अरे अन्डा हाल्छन् फेरि।
दाइ, यहाँ हाम्रो के हुँदैछ कुकम्यान दाइ?
यहाँ हामीले अन्डा बोइल गर्नलाई राखिसक्यौँ।
बिचरा हाम्रो कतिसम्म ज्ञानी हुनुहुन्छ कि कतिसम्म दुःख गर्नुहुन्छ हाम्रो लागि, के भन्ने र। दुःख त भएन नि त्यस्तो त।
दुःख भएन, यो भनेको हाम्रो एडभेन्चर हो। खानाको लागि यतिको गरेन भने के काम लाग्दैन, आफ्नो ज्यान पाल्नु परेन।
आफ्नो ज्यान पाल्न त पर्यो पर्यो, जसरी भए पनि पर्यो। अनि दाइ चाहिँ भित्रको भित्र होइन, मैले उठाएरै ल्याउँछु कि एकचोटि। सर सन्चै हुनुहुन्छ?
सन्चै छु म। हेलो हेलो गाइस, म यहाँ जाडो भएर ढोका लगाइदिनु कति चिसो यार।
ल ल, भित्रै बस्नु, तपाईँलाई फेरि निमोनियाले छोयो भने अहिले झन् गाह्रो पर्छ घरतिरदेखि। अनि हामीले चाहिँ यहाँ पकाउन यताउति गर्नलाई लागेको। अनि यहाँ चाहिँ अन्डा बोइल हुँदैछ, उता चाउचाउ। खोकीले यस्तो बनायो भने खोकी जिन्दगीमा कसैलाई पनि नलाओस्, बरु रुवालाई बरु होइन केही हुँदैन होला, तर खोकीले यस्तो गरायो नि।
यस्तो गरौँ न दाइ, तिमीले मैले
के गर्ने?
होइन होइन, अर्कै कुरा।
अर्कै कुरो मलाई नभन्ने होइन, ठिकै छ। म पनि भित्र गएर बसिदिन्छु।
अनि हामीले बोलाएर हामी दुईजना खाइदिन्छौँ।
दाइ र म गाडी नै लिएर गइदिन्छ पछाडि नै आएर।
हामी ढालै बस्छौँ।
ल बस्नु सक्ने भए ल लिएर गइदिन्छ।
गाडीको चाबी हामीले राख्छौँ।
चाबी नै यही हो ल, प्लिज एक्सक्युज मी। सो त्यही हो, अब यहाँ यस्तो चिसो छ, खोलाको यो तिरमै बसेको हो कि खोलाकै तिरमा होइन, यस्तो भएको छ भने कुरै नगर्नुहोस्। अनि होइन अब 6 बजीतिर त यहाँ पेट्रोल पम्प पनि खुल्छ होला, 5 बजिसक्यो, अब 6 बज्न धेरै बेर पनि छैन। अनि धेरैमा धेरै आधी घन्टा यताउति गर्दाखेरि त गइहाल्छ। अब के कसो हुन्छ बताइ नै हाल्छु तपाईँहरूलाई पनि। अनि यहाँ पाक्दैछ, अब खानुपर्ने हुन्छ। मोबाइलमा पनि 5% 6% चार्ज छ, यता 4% रहेछ, मेरोमा 6% पुग्न लागिसक्यो।
4% थियो, अनि एकछिनपछि त्यहाँको 6% भयो, हाफ स्याप चार्ज पनि लागेन।
मैले त 6%मा समेत भ्लग स्टार्ट गरेर देखाउन खोजिरहेको छु। अब यता गर्नुहुन्छ गर्नुहुन्न थाहा छैन। सो त्यही हो, अब के कसो हुन्छ। अब रुकुमको लागि अहिले एकछिनमा निस्किन्छौँ नै। अब एक हामी चाहिँ हिजो तल पेट्रोल पम्पमा बसेको थियौँ। तलको चाहिँ भर्खर भर्खर बन्न लागेको रहेछ र खुल्ने होइन, यो चाहिँ खुल्नेवाला रहेछ। हामीले चाहिँ कुरेको छौँ, 7 बजे रहेछ ठ्याक्कै खुल्ने चाहिँ, यो बिहान 7, साँझ 7 बजे रहेछ। हिजो चाहिँ हामी जसरी नै 8 बजे नै आएको थियौँ, होइन हाल्न त पाइन्थेन नि जसो पनि, त्यही पनि केही पनि भएन। अब तल बसे पनि तल पनि पार्किङ थियो, आनन्द पनि थियो, तल बस्यौँ। अनि यहाँको होइन दामी भ्यू हेर्न सक्नुहुन्छ। भ्यू पनि के भन्नु, वेदर, अब वेदर चाहिँ यस्तै यस्तै नै छ। अनि भ्यू मजाले बुझ्नु अब के के भन्छ त्यस्तै त्यस्तै हो। अनि होइन गाडीको हालत चाहिँ एकदमै बिजोग भएको छ सबैभन्दा। अनि मान्छेको हालत नि यस्तो बिजोग भएको कि कुरै नगर्नुहोस्, फोहोरो भएर होइन यो गाडीमा साइडमा चप्किने हो भने फोहोरो भइहालिन्छ। सो त्यही कारणले गर्दाखेरि फोहोरो भइसकेको नै छ। अनि यहाँ चाहिँ तेल हाल्छौँ अनि सिधै रुकुमको लागि निस्किनु पर्ने हुन्छ। अब चाहिँ रुकुमको वे टु रुकुम भनेर निस्किनु पर्ने हुन्छ। दाईहरू सबैजना फेरि सुतिसक्नु भयो। मलाई भने निद लाग्दैन, मलाई भित्र बसेपछि खोकी लाग्छ, बाहिर आउँदाखेरि बरु खोकी लागेको छैन कि, चिसोमा बस्दाखेरि खोकी लागेको छैन, भित्र बस्दाखेरि गुमुस्सो भएर होला खोकी लाग्यो। अनि सो त्यही कारणले गर्दाखेरि चाहिँ म भित्र नबसेर बाहिर आएर बसिरहेको, एक्लै आए पनि मोबाइल हेर्दै बस्दै गरेँ हो। अब धेरै बेर पनि छैन, 10-15 मिनट लगभग आधी घन्टा नै भनौँ न, त्यस्तै कति छ। अनि यहाँ माथि पुरै यता पनि डाँडा, उता पनि डाँडा, यता पनि डाँडा, चारैतिरबाट डाँडाले नै घेरिदिएको रहेछ यहाँ चाहिँ। होइन, खोलाको त्यो आवाजहरू सुन्दाखेरि त्यो गाउँको भाइब्सहरू कस्तो याद आएको कि। सो त्यही हो, अब कति बेला खुल्छ अनि खुलेर अब हालेर निस्किनु पर्ने हुन्छ। निस्किने बेलामा अब तपाईँहरूलाई देखाइ नै हाल्छु। दाइहरू भित्र सुतिरहनु भएको छ मस्त। अरूभन्दा नि चार्ज र यहाँ खानालाई चाहिँ मेन भनेकै खाना र चार्ज नै हो। अनि डाटा त चल्दै चले होइन। अनि यहाँको ठाउँ हेर्नै सक्नुहुन्छ कस्तो छ भनेर। अनि दाइले चाहिँ त्यहाँ यसो भिडियोको लागि रोकिरहनु भएको छ। अनि हामी चाहिँ अब वे टु रुकुम नै भनौँ। तपाईँ किन अरू यस्तो सुत्ने पिस ठाउँमा आउँदा पनि?
म सुतेन भने मेरो बेहाल हुन्छ फेरि।
हो र?
त्यही भएर सुतेको हो।
त्यस्तै लाग्न लाग्यो क्या तपाईँलाई? त्यस्तै लागेर हो कि हुनै लागेर?
होइन, पहिले आफै सतर्क भएको कि नभएको भनेर।
ए ल ल, सुत्नु सुत्नु। यस्तो पिस ठाउँमा आउँदा पनि तपाईँले मिस त गर्नु भएन भन्ने कुरा हो। न अब हामी चाहिँ वे टु रुकुम। अब दाइ चाहिँ त्यहाँ हल्का त्यहाँ एडिट गर्दै हुनुहुन्छ टिकटकहरू रिल्सहरू हाल्नको लागि। अब उड्निहाल्नु भयो यता पनि। जे होस् रमाइलो भइरहेको छ। यता त गद्दै गद्दा छ होइन, मस्तकै चकल माडे बसेर होइन यता हेर्दै। मलाई चाहिँ उता बसिरहेको थिएँ, दाइलाई उठाएर यतापट्टिको दामी लाएर कति राम्रो कति राम्रो भइरहेको थियो। अनि दाइलाई उठाइहालेँ मैले चाहिँ। अनि त्यसको लागि चाहिँ माफी पाऊँ तपाईँबाट। अनि खोकीले चाहिँ यस्तो बिजोग बनाएको छ, सुत्न पनि मिलेको छैन, उठ्न पनि मिलेको छैन, यस्तो गाह्रो भयो,
कसले हेर्न भनेको त्यस्तो? भिडियो गर्न हेर्नु बस्यो।
लास्टै गाह्रो भएको खोकीले चाहिँ होइन। जिन्दगीमा अरू जे होस् तर यो खोकी भन्ने चिज चाहिँ नलागोस् मलाई। हे प्रभु, जिन्दगीमा यति दुःख पाइने रहेछ भन्ने कुरा बल्ल आज आएर थाहा भयो।
नलाउ है फेरि मैले चार्ज।
अनि अगाडिको देख्न सक्नुहुन्छ कतिको दामी छ भनेर। अनि हाम्रो गाडी चाहिँ यहीँ नै छ नै, तपाईँलाई देखाइदिन्छु यसो वरिपरि सबै कुराहरू। अनि यता हल्का अगाडिहरू पनि देखाइदिन्छु। सुन्न लागे चाहिँ भयो कि। अनि यता पनि यहाँ हिउँले खेल्नु,
होइन, फेरि कस्तो माया लाग्ने होइन, बाहिरबाट हेर्दाखेरि फोहोरै, भित्रभित्र हेर्न।
भित्रभित्र त माया लाग्ने, त्यहाँ भएको हिउँ उहाँ पनि आइसक्यो कि भने। ए यसलाई कति हिउँ खेल्न मन लाग्यो भने,
होइन, मेरो त यार कसम हुने हो कि यार, पाएको ड्रिम हो नि त यार।
लास्टै मजा आयो खै।
यति माथि मजा पायो धन्न।
ओए भयो क्या, अरू जे गर यार, मजाक नगर यार, खोकी लाग्यो रातभरि।
यार कस्तो हुन्छ यार। पहिला त उताबाट रिल्स गर्नु दिनेश त ल यसो जे भने होइन, उताबाट है 5x
कस्तो हुन्छ ल
हेर है
भन्नु।
गर्छु त, टाढो छ। रिल्स बनाउनु कति गाह्रो छ देख्नु पनि गाइस, रिल्स त्यसै बन्छ। धरम
यो दाइ फेरि मलाई अरूको चिन्ता लाग्दैन कि तपाईँ सुतेर चिन्ता लाग्छ कि मलाई।
किन के भयो?
अरू सबै भ्लग गर्दै रमाइलो गर्दै हिँडेको दाइलाई खालि सुतेछ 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 सुतेछ, अन्त सुत्नै आएछ भयो तपाईँलाई त। हामी पोखरा आऊँ कि रुकुम हो थाहा नि।
हामी जङ्गलमा छौँ।
ए थाहा त भइछ धन्न जे भए पनि। यता त यहाँ हिउँ खेल्ने
गर्नु गर एकछिन, गर्नु पहिला। ए अझै रिल्स बाँकी हो, उसले रिल्स नगरिकन डाइरेक्ट उसलाई हतार भइसक्यो।
क्यामराम्यान भएन है।
ओके ठिक है, भयो।
क्यामराम्यानलाई कति गाह्रो हेर्नु न।
को हो?
ओ को
डिस्टर्ब गर्ने सुतेकोलाई
डिस्टर्ब गर्ने को हानिदिने हो।
को हो?
ए आम्मा
डेन्जर रमाइलो आयो यहाँ चाहिँ। अझै माथि जान त 49 किलोमिटर छ, अझै माथि पनि अझै कति होला यो, कति रमाइलो हुने होला माथि। बिचरा हेर्न कति गाह्रो छ हिउँ खेल्ने भन्दै उहाँ खेल्न लाउनु भएको जुतै गइथ्यो। कसले जोसिन भन्ने थियो र धेरै।
मेरो खुट्टामा एक पाउ पुगेको थियो।
दाइ कस्तो लाग्दैछ जुत्ता गएर?
रमाइलो लाग्दैछ।
सुतेको मान्छे, सुतेको मान्छे भएन।
जुतै हराएर।
यो फुल फलेको भए कस्तो राम्रो देखिन्थ्यो होला क्या अझ।
ए, यो फुलहरू लाली गुराँस हो नि त यो पुरै।
थैत, हामी भाग्य छैन यार। लाली गुराँस फुले पनि चम्पा चमेली।
यसलाई फेरि हान्नै ठिक्क।
तिमीहरूको ब्याकग्राउन्ड उता।
कति गाह्रो छ हामीलाई भ्लग गर्न पनि, हेर्नुहोस् त। ब्याकग्राउन्ड उता पार यता पार अरे। अनि यहाँ लाली गुराँसको यस्तो रमाइलो भएको भने अन्त लाइफकै ड्रिम नै यही थियो र यही नै सक्सेस भयो नै। अब अझै माथि जान त बाँकी नै हो। कति रमाइलो भएको तपाईँलाई, कति रमाइलो भएको। तपाईँ त भ्लग गर्न पनि छोड्नु भयो त के हो र, स्टार्ट पनि छैन।
मेरो मोबाइलमा चार्ज छैन, मलाई कसैले चार्ज पनि गर्नु दिँदैन, त्यही भएर हो।
बिचरा भाइ खटैभरि लैले।
यहाँ हेर न, लाइफ भनेको कस्तो हुनुपर्छ थाहा छ? जिरो जिरो नेटवर्क होइन, अनि जिरो बत्तीको बिल, जिरो गाडीको किस्ता, zero each and every के, every no club no party no any के भन्छ नि, यही नै हो क्या।
कसैको मतलब छैन के, कसैको मतलब हो त। यही नै हो हाम्रो, यही नै है जिन्दगी आखिर।
पावर हान्यो भने के हुन्छ थाहा?
मान्छेले भन्छ नि एडभेन्चरमा के छ भन्छ नि, यही।
त्यसलाई नि हान्दैन दिनुहोस् त, त्यसको नि जुत्ता जान पर्ने हो के। के के हुन्छ के के हुन्छ यहाँ त धेरै बेर अब बस्न हुँदैन, अब माथि माथि निस्किनु पर्छ होइन।
जाउ जाउ, ढिलो हुन्छ हामीलाई रुकुम यार।
यो फाइनल्ली यही नै खोजेको थियौँ, यही नै आयौँ के। यस्तो खेल्न मन लाग्थ्यो भने
तर म पनि ह्याप्पी छु यार, मैले जिन्दगीमा पहिलोचोटि यो एक्सपिरियन्स गरेको लाइफमा।
जिन्दगीमा।
है साथी भनेर मैले सिकाइदिएँ अनि के अरे।
स्वर्ग हेर्ने हो, स्वर्ग, स्वर्ग हेर्ने हो।
स्वर्ग हेर्ने हो, स्वर्ग हेर्ने हो। बिराई भए भुम जे हुने हुम, म चाहिँ सुत्थेँ ल, मलाई यही नै चाहियो दाइ, दाइ मलाई चाहिएको यही नै हो, म सुतेँ अब यही नै चाहिएर आएको, लाइफको ड्रिम नै पुरो। ए यही नै चाहिएको नि राजा, हाम्रो ड्रिम नै यही थियो अन्त यही नै पुरा भयो, सबैभन्दा खुसी चाहिँ यही नै हो। ऊ त दौड्दै हो, उता उता दौड्दै हो ऊ, अनि तल उता दाईहरू हुनुहुन्छ, एकदमै दामी के। म त एकछिन बसेरै एकछिन यस्तरी बस्छु नि,
मलाई रिग्रेट भइरह होला नआउनेहरूलाई।
नआउनेलाई त यति रिग्रेट आयो नि जिन्दगीमा, यति रिग्रेट त कसैलाई पनि हुँदैन होइन। हामी चाहिँ यस्तो ठाउँ छ भनेर पनि यति नजिकै छ भनेर सोचेको थिइनँ, अझै माथि त कति होला के होला भन्ने थाहा छैन। यस्तो खुसी भएको छु नि म चाहिँ, किनकि मम्मीले यस्तोसम्म उयो गर्नुभयो, अनि यहाँ आएर पनि होइन यत्रो मम्मीले देख्दा आएर त कति खुसी हुनु होला होइन। चिसो पनि लागिरहेको छ, तर पनि यति खुसी छु कि यो ठाउँमा आउन होइन दिनु नै सबैभन्दा ठुलो कुरा हो। ए कता जाम के गरौँ भएको कि मलाई त यता र उता सबैतिर यो होइन, ऊ त उहाँ पुगिसक्यो, हाम्रो गाडी त कहाँ कहाँ के, दाईहरू पनि कहाँ कहाँ हुनुहुन्छ। अनि सबैभन्दा खुसी र स्वर्ग भनेकै यही नै रहेछ। भोलि बिहान बिरामी त भइएला नभइएला थाहा छैन, किनकि घाँटी बसिरहेको नि त, त्यही पनि स्वर्ग भनेकै यही रहेछ। यहाँभन्दा अरू केही चाहिन्छ त? चाहिन्न नि। तपाईँलाई कतिको रमाइलो लागेको छ यो टुरभरिको एक्सपिरियन्स र सबैभन्दा राम्रो कुरा नै यही नै भएको छ। उसले चाहिँ उता मम्मीलाई कल गर्दैछ, अनि मैले पनि अब यताउति गर्छु। अब के कसो हुन्छ, अब म झर्नुपर्ने हुन्छ, धेरै बेर पनि बसिन्न होइन, किनकि अझै माथि चढ्नु हो नि त होइन, यही मात्र होइन, लास्ट डेस्टिनेसन भनेको कता थाहा छैन होइन, माथि नै 49 किलोमिटर देखाएको थियो लगभग पनि, अझै पनि छ 40 किलोमिटर जति चाहिँ होइन। सो त्यही कारणले गर्दाखेरि चिप्लियो भने चाहिँ डेन्जर नमिठो पछारिन्छ। अब के हुन्छ कसो हुन्छ भन्ने थाहा छैन अब, तर चाहिँ होइन यहाँ चाहिँ यस्तो रमाइलो लागेर आएको छ नि, यहाँभन्दा अरू के भनौँ र।
यो गाई दुई तिनचोटि त पल्टिसक्यो त्यो हिउँमा के। बिस्तारै आइज, मेरो भिडियो खिच्नु पर्छ तैँले भनेको। तिनचोटि लडिसक्यो कि त्यो, तिनचोटि।
सो गाइज, यहाँ देख्न सक्नुहुन्छ हिउँ। अनि यो यसको पुरै त हालतै खराब भयो कि त्यो हिँड्नै सक्यो होइन हिउँमा है। त्यति लड्यो त्यो, तिनचोटि लडिसक्यो है त्यो है। तर धन्न यहाँ लडेर दुख्ने खालको छैन भन्न। डराइ डराइ आयो त्यो।
राजु, म आउँछु, मेरो रिल्स बनाइदियो त्यहीँ है।
ल रुक है। ल।
अब त मैले चाहिँ यहाँ अहिलेको बिहानको हरकत, अब चाहिँ यहाँ अब यतै बस्नु पर्ला जस्तो छ। अब खोलातिर बस्ने, भाँडा माझ्ने त्यस्तो गर्नु पर्ला जस्तो छ, किनकि यहाँ खोलाको मेन भनेको यस्तो राम्रो छ नि यहाँको वेदर, अनि यहाँको गाडीको यताउति उतापट्टि पछाडिपट्टि वेदर एकदमै रमाइलो छ।
बसाएर
चाहिँ एकदमै रमाइलो भइरह।
यहाँ हो, यतै पकाउने क्या। गाइज, हाम्रो हिमाल भाइ चाहिँ यहाँ पुरै देख्न सक्नुहुन्छ, मस्त भाँडा माझिरहेको छ। अनि यता भ्लग गरिरहेको छ दिनेश भाइ चाहिँ। पानी छल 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 छल।
अहिले त त्यो त भ्लग कम गर्ने भनेको मै हेर्छु।
यो टुरमा सबैभन्दा भ्लग गर्ने चाहिँ म रहेछु, दोस्रोमा दिनेश भाइ र हिमाल भाइ पर्दो रहेछ।
हेराइदिउँ है, मजाले खाऊ, हामीले
ले चाहिँ चिया पकाउँदै हुनुहुन्छ। आगो त बलिरहेको नि, कतिको मजा भइरह त यत्रो
बलिरह। मलाई त लास्टै आनन्द लाग्यो। ओइ, आयो आयो, एउटा गाडी
आयो है गाडी आयो, गाडी आयो। गाडी आउँदा पनि लास्ट खुसी लाग्ने रहेछ। यता चाहिँ यहाँ भिडियोहरू हान्दै हुनुहुन्छ, उता पनि भिडियो, सबैलाई भिडियो मात्रै हो कि अन्त डेन्जर भिडियोहरू हान्ने यताउति गर्ने होइन सबै चलिरहेको छ। अनि मैले चाहिँ पछाडि औडेको कारण चाहिँ अनि हातहरू धेरै हान्यो, अनि घाँटी पनि छोपिरहेको नि त, अनि खोकीले गर्दाखेरि अब फेरि झन् गाह्रो हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ अनि हल्का भए पनि मैले यो छोपेको। अनि यहाँको त वातावरण नै छुट्टै छ, फिल नै छुट्टै छ, जे होस् रमाइलो भइरह।
होइन, जे भए पनि
घुमेर पनि उता के अरे लुकुम हो कि के अरे लुकुम र रुकुमकोट अनि दुइटै घुमेर आइयो।
लुकुम मात्रै, उताको रुकुमकोट।
यस्तो उस्तै चढ्ने हो, यस्तो भिड चढाउनु यहाँ चाहिँ अहिले फेरि। अब यहाँ चाहिँ नास्ता खान लागेको, अहिले भनेर गएको थियो यहाँ बन्ने रहेछ सबै कुराहरू। अनि नास्ता खान आएको दाइ चाहिँ ऊ त्यहाँ गाडी राखिरहनु भएको छ, ऊ त्यहाँ पार्किङमा छ गाडी चाहिँ। अनि यहाँको वेदर हेर्न सक्नुहुन्छ होइन, क्या दामी छ होइन, एकदमै रमाइलो त रमाइलो नै छ, तर केही कुरा नेटहरू नचल्ने अनि त्यो भएर चाहिँ होइन कोही कोही ठाउँमा भन्नाले नि यही टावर नजिक भएको ठाउँमा चाहिँ चल्ने, नभए चाहिँ नचल्ने भएर चाहिँ गाह्रो भएको। सो त्यही हो, अब के हुन्छ कसो हुन्छ अनि अरू ठाउँ चाहिँ कोही पनि गएको छैनौँ, अब लास्ट नै यही हुन्छ होला। अनि भोलि फर्किन्छौँ कि फर्किन्न पनि थाहा छैन खास चाहिँ अब के हुन्छ भन्ने।